जय मसीह। आज 31 डिसेम्बर 2024 तदनुसार 16 पौष 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा कृतज्ञताको नयाँ वर्ष। आज हामी परमेश्वरको वचन भजन 106 को 1 देखि 5 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 106 को 1लाई जोड दिनुभएको छ। परमप्रभुको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाओ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। परमप्रभुको पराक्रमी कामहरूको बयान कसले गर्न सक्छ? उहाँको प्रशंसा सम्पूर्ण रूपले कसले घोषणा गर्न सक्छ? तिनीहरू धन्यका हुन् जो न्यायमा चल्दछन्, जो सधैँ सदाचरण गर्दछन्। ए परमप्रभु, आफ्नो प्रजामाथि निगाह गर्नुहुँदा मलाई सम्झनुहोस्। तिनीहरूको उद्धार गर्नुहुँदा मलाई पनि सहायता गर्नुहोस् र तपाईँका चुनिएकाहरूको सुख शान्ति देख्न पाऊँ र तपाईँका जातिको हर्षमा सहभागी हुन सकौँ अनि तपाईँको उत्तराधिकारका मानिसहरूसँग मिली तपाईँको प्रशंसा गर्न सकौँ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले मेरो भोजन कक्षको टेबलमा एउटा पुरानो कफीको डब्बा राखेको छु। प्रत्येक दिन म एउटा सानो कागजको टुक्रामा म कृतज्ञता सहितको अनुभव गर्ने कुरा लेख्छु र त्यसलाई डब्बामा राख्छु। कृतज्ञताको यो अनुशासन मेरो आत्मिक अभ्यासको एउटा भाग बनिसकेको छ। कहिलेकाहीँ मलाई कसरी परमेश्वरले मेरो विशेष प्रार्थनाको अनुरोधलाई उत्तर दिनुभएको छ भनेर लेख्ने गर्छु। अन्य समयमा म एकजना साथीको साथमा गरेको फोन कल जस्ता साधारण आनन्दको कुरालाई पनि रेकर्ड गर्छु। नयाँ वर्षको पूर्व सन्ध्यामा यो डब्बा यति धेरै भरिन्छ कि मैले अर्को कागजको टुक्रा थिच्न वा राख्न पनि गाह्रो हुन्छ। नयाँ वर्षको दिन मैले यस डब्बालाई खाली गर्छु र कृतज्ञताका साथ ती सबै अभिव्यक्तिहरूलाई मैले पढ्छु। मैले सबै कुरा पढिसकेपछि यो कुरा बुझेको छु कि परमेश्वरले मलाई विगत वर्षमा कति धेरै आशिषहरू दिनुभएको छ। मैले नयाँ वर्षलाई आशा र विश्वासका साथ अगाडि बढाउन सक्छु कि परमेश्वरले मलाई निरन्तर आशिष दिइरहनुहुनेछ। मैले केवल उहाँमा ध्यान केन्द्रित गर्न आवश्यक छ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। फिलिप्पी 4:8। आमेन। आजको विचार, आज म परमेश्वरलाई के कुराको लागि धन्यवाद दिनेछु? प्रार्थना। दयालु परमेश्वर, नयाँ वर्षको लागि र बितेका वर्षका आशिषहरूको लागि धन्यवाद। हामी यस नयाँ वर्षको लागि तपाईँलाई धन्यवाद दिन्छौँ र विश्वास गर्छौँ कि तपाईँ हरेक दिन असल प्रकारले हामीसँग हुनुहुनेछ। येशूको नाउँमा आमेन। आजको लेखिका दबरा एल ओर्माए, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय कृतज्ञताको आत्माको निम्ति।